हेलो, नमस्ते, झोरले शुभ बिहानी सबैलाई। म अहिले यो कतारको पर्ल कतारको दक्षिणी भेगको जुन भिलेजहरूमा छु। अलिकति मेरो यो फ्री टाइम, यसले गर्दाखेरि म यहाँको यो रमणीय स्थलहरूको भ्रमण गरिरहेको छु। यहाँ विभिन्न भिलेजहरू रहेछ, जस्तै उता इस्टपट्टि लापेज भिलेज र वेस्टपट्टि बहरी भिलेज। झन्डै झन्डै यो युरोपियन स्टाइलमा बनाएका घरहरू हामीले देख्न सक्छौँ। यहाँ घुम्दाखेरि कसैलाई लाग्दैन कि यो कतार हो। यो पक्कै पनि युरोप अमेरिकातिरको डिजाइनमा बनाइएको यो एउटा भिलेज हो। यहाँदेखि लापेज भिलेज सुरु हुँदो रहेछ, लापेज भिलेज इस्ट। यस्तै गरी हामी अगाडि बढ्दैछौँ। यताको साइडमा बहरी भिलेज र यहाँ पर्ल कतारको यो अग्लो अग्लो टावरहरू, गगनचुम्बी टावरहरू जो अझै पनि निर्माणाधीन अवस्थामै छन्। रमाइलो के छ भने यो पर्ल कतारभित्र यो पर्ल कतारलाई सबै यो समुद्रलाई दफन गरेर बनाइएको यो एरिया कतारकै सबैभन्दा महँगो सिटीको रूपमा चिनिन्छ। निकै ठुलो एरिया रहेको छ। अब यतापट्टि आइसक्यो गार्डेनिया भिलेज, गार्डेनिया भिलेज दिएर भिभा भिलेज, भिभा बाहिरिया भिलेज यता आइसकेको छ। पारिपट्टि समुद्र, सुन्दर समुद्र। यो अति नै मनोरम दृश्य हेर्न पाइरहेका छौँ। यहाँदेखि फेरि यो बहरी भिलेजकै सुरुवात हुँदो रहेछ र यहाँदेखि हामी उता हेर्न सक्छौँ। यता यो पर्ल कतारको यो निर्माणाधीन स्थल यो निकै नै रमाइलो अवस्थामा छ। निकै नै रमाइलो अवस्थामा रहेको यो भिलेज हामी देख्न सक्छौँ। अति नै रमाइलो, विकसित, धेरै थोरै समयमा यो प्रगति गरेको छ कतारले। आजभन्दा 10-12 वर्ष अगाडि यहाँ यस्तो कुनै यो विकासहरू थिएन। यतापट्टि फेरि हामी अर्को नजरा देख्न सक्छौँ। यहाँ गार्डेनिया भिलेज सुरुवात भइसकेको छ। यो सबै युरोपियन स्टाइल्समा बनाइएका घरहरू देख्छौँ, हामीले देख्न सक्छौँ। विशेष गरेर मुस्लिमहरूको महान चाड रमादानको सुरुवात भएको छ। त्यसैले पनि यतिखेर बिहानको समय खाली खाली देख्न सक्छौँ। यतापट्टिको यो अर्कै सिटी हामी देख्न सक्छौँ। यसलाई सुक अल मेदिना भनेर यो एरियालाई चिन्न सक्छौँ। त्यस्तै गरेर म कन्टिन्यू अगाडि बढिरहेको छु। यतापट्टि फेरि हामी अर्कै दृश्य देख्न सक्छौँ। एकदम यो झन्डै इटाली स्विजरल्यान्डतिरको बनावटको घरहरू यसलाई भन्न सकिन्छ। त्यस्तो तरिकाको यो भिलेजको नाम अर्कै रहेको छ र यो भर्खरै ओपनिङ हुने सिलसिलामा छ। यसमा भर्खरै नयाँ तयार गरिएको यो भिलेज, यसलाई लेस टु टाउन भनेर नामाकरण गरिएको रहेछ। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, तपाईहरूले यो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। कतारको यो पल कतार भन्ने ठाउँमा तपाईले यो आजको भिडियो तपाईले दृश्य रस गर्न पाउनुभयो र यदि तपाई पनि कुनै समय घुम्न आउन चाहनुहुन्छ भने तपाई घुम्न आउन सक्नुहुन्छ। अत्यन्तै रमणीय, अत्यन्तै रमाइलो र हेर्न लायकको साथै अध्ययन गर्न जरुरी जस्तो म ठान्दछु। यहाँ प्रवेश गरिसकेपछि धेरै कुराहरूको अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। यतापट्टि अर्कै भिलेज पल्पस भिलेज भन्ने फेरि सुरु भएको छ। म तपाईहरूलाई मसँगै सारा यहाँका दृश्यहरू देखाउँदैछु। कतारमै बस्ने धेरै नेपाली साथीभाइलाई थाहा नहुन सक्छ। पल कतारभित्र यस्ता भिलेजहरू छन्, यस्ता बस्तीहरू छन्, यस्ता रमाइला दृश्यहरू छन्, सिनहरू छन्। यो थाहा नहुन सक्छ। थाहा भएर पनि कतिपयले यो नघुमेको हुन सक्छ। यो पनि यो नर्थ लापेज भिलेज, हामीले अघि इस्ट र वेस्ट लापेज भिलेज पनि घुम्यौँ। यो नर्थ लापेज भिलेज, साथै यिनीहरू कतारको गगनचुम्बी महलहरू निकै नै द्रुत गतिमा यहाँको विकासले गति लिएको छ। हामी हेर्न सक्छौँ, हामी देख्न सक्छौँ। हेर्दा हेर्दै गगनचुम्बी महलहरू ठडिएको छ। आदरणीय दर्शक तथा श्रोतावृन्द, यदि तपाईहरूले यो भिडियो हेरेर इन्जोय गर्न सक्नुहुन्छ, धन्यवाद।